हाम्रो घर बिग्रियो भने कसले सम्हालिदिने?
किन यस्तो
होइन, हामी 4 घन्टा भित्र हलभित्र
मेयर साहब जानु भएको छैन, उपमेयर साहब जानु भएको छैन, अनि हामी चाहिँ त्यहाँ हामी मात्रै बस्दाखेरि हुने हो भनेदेखि त बस्दिन्छौँ, ठिक छ। मौखिक सहमतिमा ताली मारेर निस्किनु भएको छ अरे, भरे कागज अर्कै आयो भन्ने कुरा छ, त्यति छ। अनि अब कार्यपालिकाको बैठकमा एउटा निर्णय हुन्छ, भरे कागजमा अर्कै आउँछ।
लिखितै सहमति।
यस्तो जहिले तहिले अस्ति पनि बोलाउनु भयो, फर्केर जानु पर्यो। आज पनि 4 घन्टा बस्दाखेरि पनि अब नहुने भयो, मेयर साहब भागिदिनु भयो। अस्ति पनि हामी सैनिक भवनमा हुँदाखेरि पनि हामी भित्र पसेको, सबैजना जनप्रतिनिधिहरू भित्र पसेको, मेयर साहब आएर बाहिर बसिदिनु भयो, भित्र पसिदिनु भएन। कार्यक्रम सुरु हुने भनेर हाम्रो बेत सरले जानकारी पनि गराउनु भएको, बाहिरको सदस्यहरूलाई सबैलाई भित्र बोलाउनु, तर मेयर साहब पसिदिनु भएन। नपसेपछि त्यहाँदेखि सबैजना निस्केर हिँड्यो।
आज त उहाँ पस्नुभयो, फेरि बाहिर निस्किनु।
माथि बस्नु भएन, यही ठाउँ मात्रै हुनुहुन्छ, माथि चढ्नु भएको छैन।
कार्यपालिका बैठक रुममा छिर्नु भएन।
जानु भएको छैन।
अनि त्यही भएर चाहिँ अनिखेर हामीलाई चाहिँ यो के खेलाउन जस्तो गरेर ल्याएर जहिले तहिले बिचमा छोडिदिने हो त।
अहिले 6-7 बज्न लाग्यो।
7 बज्यो अहिले, 7 बज्यो अहिले,
4 घन्टा भइसक्यो।
पर्ने हुन्छ हामीले।
हामीले वर्ष दिनमा एकचोटि यही हो, नगरसभामा बोल्ने हो हामी वडा सदस्यको के के नीति नियम भएको छ, बनेको छैन, पास गर्ने भनेको यही हो। अब यति बेला पनि बोल्न नपाउने हामी।
नगरसभामा
पहिला 74 सालमा यस्तो थिएन।
74मा त हाम्रो बिहान 8 बजेदेखिको हुन्थ्यो, बेलुका 4 बजेसम्म राम्रो सहज तरिकाले हुन्थ्यो हामी सबैजना।
हामीलाई त एकदमै मान्छे नै पेलेरै गएको जस्तो लाग्यो, किनभने
निर्णय गरेर पेलेरै जानुभएको छ।
निर्णय गर्ने त 40-40जना महिला सदस्यहरू, हामी 40जना उपस्थित छौँ, पुरुष सदस्यहरू हुनुहुन्छ 80जनाको पो छ त हामी उपस्थिति।
अब के अरे कार्यपालिका
नगरपालिका कार्यपालिका सदस्यहरू त उहाँहरू आफ्नो ठाउँमा डेली बसिराख्नु पर्छ उहाँहरूसँग। हामीलाई चाहिँ यो के गरेको यो हलभित्र बस्ने छलफल हुन्छ, किन यसरी बाहिर बाहिर बसेर निस्किनु भएको है? अब जानुभयो, हामीलाई चाहिँ बाहिर निस्किँदाखेरि उहाँ पत्रकारजीहरूले पनि फोटो खिच्नुहुन्छ, तपाईँहरू बहिष्कार गरेर निक्लेको भन्नुहुन्छ।
तपाईँ सँगसँगै हामी पनि छिर्छौँ भनेर भनेको न उहाँले पहिला अध्यक्षज्यूहरूलाई मिलाउनुहोस् भन्नुहुन्छ।
उहाँले चाहिँ घर जाँदाखेरि के दिनुहोस् न, मेयर साहब पनि मोटरसाइकलमा जानुभयो त, गरेर पारेर कहाँ जानुभएको मेयर साहब भन्दैछु घर गएको अरे। अनि यस्तो पनि हुन्छ।
हाम्रो चाहिँ घरै हुँदैन, अब के त यहीँ बस्नु पर्यो।
त्यस्ता
अब हामी आउँछौँ जहिले पनि, मेयर साहब बाहिर बाहिर हुन्छ।
बा उहाँहरू कार्यपालिका सदस्यहरूले पास नगरे भए हामी गरिदिन्थ्यौँ कि पढेर, त्यो पनि हुनसक्छ नि त।
अनि कार्यपालिका सदस्यहरू त्यही त हामी पनि त छलफल गर्न सक्थ्यौँ होला, हाम्रो पनि त सुनवाई हुन्थ्यो होला नि त।
आज हाम्रो दिन होइन, 80जनाले पास गरे भने थपडी मारेर पास हुन्थ्यो कि बा, त्यो पनि हो नि त। उहाँ नै नआउनुहुन्न।
उहाँहरूले गरेको निर्णयलाई हामी पनि सुन्थ्यौँ, हामीले सुनिसकेपछि के रहेछ हामी पनि त छलफल त गर्थ्यौँ नि त। आज त नीति तथा कार्यक्रमको उयो त हो, नीति बनाउने त हो बजेटको, त्यसमा हामी छलफल गरेर हामी पनि त केही भन्थ्यौँ होला।
पास हुनु नहुनु त पढेर नै थाहा हुन्छ। नीति कार्यक्रम नीति
तर हलमा नै नपसिसकेपछि हामी गएर बसिसक्दा पनि
राम्रो नराम्रो त हामी पनि छुटाउन सक्थ्यौँ होला नि त।
सक्थ्यौँ।
हुन सक्ने सम्बन्ध हामीले पनि त्यसमा हामी सहमति नै गर्थ्यौँ नि त।
होइन। नगरसभामा पास कसले गरेर चाहिँ यो नीति नियम हुन्छ त? तपाईँ आफै सोच्नु न।
त्यही त।
कार्यपालिकामा जति पनि बस्नुहुन्छ उहाँहरू कार्यपालिका अध्यक्षहरूले गरेकोलाई हामीले पनि पढेर पास गर्ने हो नि त। आज 80जनाले थपडी मारेर पास गर्ने हो कि होइन त नीति नियमहरू? हाम्रो चाहिँ केही महत्वै छैन भने हामीलाई किन बोलाउनु?
आज धरान उपमहानगरपालिकाको नगरसभा गर्ने भन्ने तयारी भयो। हामी कार्यपालिका बैठक सकेर पनि आयौँ। त्यहाँ चाहिँ नि तिनवटा निर्णय भएको थियो। एउटा निर्णयमा नगरसभाले खोल्नु खोज्नु, एउटा निर्णयमा चाहिँ नि करार कर्मचारीहरूको हकमा निर्णय थियो। त्यसमा चाहिँ नि हाम्रो कुरा के थियो भने छलफल भएको चाहिँ करार कर्मचारीहरूको सबैका तपाईँ कानुनले चाहिँ नि दिएका कुरा पनि छन्, कानुनसँग जुटेका कुरामा पनि लोकसेवा आयोगले पदपूर्ति माग गरिसके पछाडि उहाँहरूलाई चाहिँ नि लोकसेवा आयोगमा फाइट गर्ने अवसर नआउन्जेलसम्मको लागि सबै प्रकारका चाहिँ कर्मचारीहरूको स्वतः करार गरेर जानुपर्छ भन्ने कुरा थियो। त्यसमा चाहिँ निर्णय लेखेर आउँदा कसरी आयो त भन्दाखेरि अब कार्यकुशलता, तपाईँको अनुशासन, के के यस्ता चाहिँ नि थुप्रै कुराहरू, शर्तहरू थुप्रै आए, सन्तोषजनक थुप्रै कुराहरू आए। त्यो चाहिँ हामीले के भनेको भन्दाखेरि यदि हाम्रो उपमहानगरपालिकाको कर्मचारी कसैले चाहिँ नि अनुशासनहीनता काम गर्यो, सन्तोषजनक काम गरेन, होइन, मूल्याङ्कन ठिक ढङ्गले काम गरेन भने त त्यसलाई स्पष्टीकरण सोध्ने, त्यसलाई चाहिँ नि तपाईँको स्पष्टीकरण चित्तबुद्ध आएन भने त्यसलाई सेवाबाट हटाउने कुरा त उसलाई दिने चाहिँ नि करारनामामै उल्लेख छ त। त्यो अधिकार त हामीसँग चाहिँ नि स्वतः निहित छ त। त्यसो भए त्यो लेख्नु पर्दैन, त्यो लेखिरहनु पर्दैन भन्ने कुरा हाम्रो थियो। त्यसमा सुधार गर्नुपर्छ भन्ने कुरा थियो। र एउटा आशंका पनि हो, त्यो लेख्दाखेरि भोलि मेयर साहबले चाहिँ नि त्यो चाहिँ नि तपाईँको त्यो दुधमा चाहिँ नि झिङ्गा टिपे जस्तो फेरि मन नपरेका चाहिँ कर्म ट्याप्प ट्याप्प टिपेर नगरपालिका गेट बाहिर फ्यालिदिनुहुन्छ कि भन्ने खतरा पनि छ। त्यो खतरा चाहिँ नि हामीले महसुस गरेको कुरा पनि हो। त्यो नहोस् भन्नका निम्ति विधि प्रक्रियाबाट कर्मचारीले कसैले दण्डहीनता गर्यो, कसैले अनुशासनहीन गर्यो, कसैले सन्तोषजनक काम गरेन भने त्यसलाई कारवाही गर्ने विधि छ नि त। त्यो विधि र पद्धतिभित्र जानुपर्छ भन्ने। जस्तै उदाहरणको निम्ति विष्णु कोइराला भन्ने चाहिँ प्रहरी निरीक्षक चाहिँ तपाईँको बिदामा बस्नु भनिदिनु। अब छुट यसो चाहिँ आफ्नो कर्मचारीलाई कामबाट खुसी भएर 15-20 दिन घुमेर आऊ, फ्रेस भएर आऊ भनेर बिदा दिएको हो, ठिकै हो। तर सधैँभरिलाई बिदा दिएको भए त तपाईँको चाहिँ हुकुमी शासन भयो, हुकुमी शासन भयो नि त। उसले सन्तोषजनक काम गरेन भने स्पष्टीकरण सोध्नु पर्यो, स्पष्टीकरण नगर कार्यक्रममा छलफल हुनु पर्यो, अनि नै उहाँलाई चाहिँ निकाल्नु पर्ने विधि छ। राख्दा पनि विधि छ, निकाल्दा पनि विधि छ। त्यो विधि र पद्धति फलो गर्नु पर्यो भन्ने कुरै हो। अहिले चाहिँ नि नगरसभामा त्यसमा सहमति गरौँ, त्यो निर्णयमा चाहिँ केही सच्याएर चाहिँ नगरसभा गरौँ भन्दाखेरि मेयर साहब चाहिँ एकचोटि हेरेर चाहिँ तपाईँहरूकै अगाडि बाइक स्टार्ट गरेर जानुभयो। यसले के बुझिन्छ भन्दाखेरि उहाँ नगरसभा गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्न, धरानी जनता र धरानको विकासको पक्षमा हुनुहुन्न भन्ने बुझिन्छ। यो नगरसभा नहुनुको पुरापुरी जिम्मा उहाँले नैतिक हिसाबले उहाँले लिनुपर्छ, धरान नगर सरकारको प्रमुख हिसाबले उहाँले लिनुपर्छ। म यति कुरा
अब के हुन्छ?
अब कानुन बमोजिम कानुनले जे कुरा गरेको छ,
हामी
त अहिलेसम्म बसेकै छौँ, हामी त अहिलेसम्म चाहिँ बसेकै छौँ नगरसभा गर्ने भनेर। उहाँ निस्किनु भएको छ। अब 10 गतेको बैठकमा चाहिँ डटपेनले चाहिँ थपेर निर्णय थपिएको छ। त्यही भएर हामीले के भन्यौँ, निर्णय चाहिँ नि अब लेखिसकेर क्लोज गर्ने, क्लोजिङमा सही गर्ने भनेर अस्तिको नगरसभा 10 गतेको नगरसभा पनि हामीले त्यो खालको चाहिँ इन्ट्रेस्ट लिएपछि त्यो बिग्रेको।
त्यो हेरौँ न एकपल्ट।
यो तपाईँलाई पढेर सुनाउँछु।
हजुर, पढेर सुनाउनु।
यो बैठक
त्यो केरमेट भएको पनि एकपल्ट हेरौँ न।
सौहार्दपूर्ण रहेको थियो, तर 3 नम्बर बुँदाको निर्णय लेखनमा असहमति जनाउँदै, यहीँ छ त 3 नम्बर असहमति जनाउँदै उपमेयर, वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले उपस्थिति जनाएनन्, हस्ताक्षर गरेनन्। तत्पश्चात बस्नु पर्ने नगरसभा पनि यही कारणले बहिष्कार गरियो भनेर लेखाएको छ क्या। वास्तवमा त्यो दिन 10 गते पनि हामीले चाहिँ नि जे निर्णय भएको त्यही लेखेर ल्याउनुहोस् भनेको थियौँ, किनभने हामीले चाहिँ नि त्यो बैठक सम्पन्न भइसके पछाडि निर्णयमा, अन्तिम निर्णयमा हस्ताक्षर गर्नुपर्ने नभए त्यो थपघट हुन्छ भन्ने हाम्रो बुझाइ थियो, आशंका थियो। अहिलेको कुरा पनि त्यही हो, जो निर्णय भएको थियो कार्यपालिका सदस्य साथीहरूले यो चाहिँ नि विभिन्न शर्तहरू हटाउनुपर्छ, आखिरीमा त्यो चाहिँ अधिकार भएकै कुरा हटाउनुपर्छ, किन लेख्ने भन्ने थियो। अहिले हाम्रो आशंका उहाँले विभिन्न कर्मचारीलाई चाहिँ तपाईँको उहाँको हुकुमी शासन नमान्दाखेरि फुत्त फुत्त बिदामा बस्नु बिदामा बस्नु भनिरहनु भएको छ, झन् यो निर्णयले उहाँलाई बल पुग्छ भन्ने हिसाबले हामीले चाहिँ नि विधिमा लानुपर्छ, त्यो निर्णय त्यसरी लेखेर ल्याउँ भन्दाखेरि उहाँ चाहिँ बरु लेखिँदैन, नगरसभा हुँदैन भन्दै जानुभयो। उहाँका चाहिँ सम्पर्क सूत्रलाई भन्दा पनि बरु नभए होस् भनेर जानुभएको छ। यसले धरानको चाहिँ आर्थिक सामाजिक राजनीतिक क्षेत्रमा जुन प्रभाव परेको छ त्यसको पुरापुरी
अब प्रवक्ताजी, अब यो नगरलाई एउटा निकास दिनको लागि अब के गर्नु पर्ला त? यो त अनिर्णयको बन्दी भयो एक वर्ष।
अब नेतृत्वको हिसाबले मैले अस्ति कार्यपालिका एउटा बैठकमा भनेको थिएँ, हाम्रा ताली बिना पनि यो बजेट पास हुँदैन, उहाँको हस्ताक्षर बिना पनि यो बजेट चल्दैन। हामीले ताली पड्काउने दुईटा हात तयार भएर बसेका छौँ। कतिखेर चाहिँ तपाईँको मेयर साहबले चाहिँ वाचन गर्नुहुन्छ, उपमेयरले वाचन गर्नुहुन्छ र हामी ताली पड्काउँ भनेर रातिसम्म बसिरहेका छौँ। अब हस्ताक्षर गर्ने मान्छे बाइक स्टार्ट गरेर गएपछि त चाहिँ नैतिक हिसाबले पुरापुरी जिम्मा त उहाँले लिनुपर्छ। विकल्प तपाईँहरूले के हुन्छ सोधिरहनु भएको छ, त्यो त प्रश्न उहाँलाई सोधिनुपर्छ। मेरो आग्रह छ तपाईँहरूलाई चाहिँ यो प्रश्न चाहिँ जताततै चाहिँ मेयर साहबले सोधिनु होला। ल, धन्यवाद।
हामी चाहिँ यहाँसम्म रातिसम्म।
हजुर। दर्शक महानुभाव, आज नगरसभा अनिश्चित भयो, यतिखेर रातिसम्म भएको छ। कार्यपालिका सदस्यहरू
के छ?